नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र हिजो र आज मार्केट घट्दो क्रममै देखिएको छ। हिजो पनि एउटा ठुलो अङ्कले मार्केट गिरावट भएसँगै आज पनि लगभग 45 अङ्कको मार्केट गिरावट भएर अहिले 2559को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। र भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा आज अलिकति भोल्युम बढेको छ। डाउन ट्रेन्ड मार्केटमा अलिकति भोल्युम बढ्नुलाई त्यति राम्रो सङ्केतको रूपमा चाहिँ बुझ्न सकिन्न। यसले अलिकति लगानीकर्ताहरूको कन्फिडेन्सको लेभल अलिकति घटेको हो कि अलि लगानीकर्ताहरू आत्तिएका हुन् कि भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब ओभरअल मार्केटको कुरा गरौँ, दिनभरि के के भएको थियो, त्यस पछाडि यसको टेक्निकल एनालाइसिस गर्नेछौँ र तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। तपाईँहरूले गर्नुभएको स्टकको बारेमा पनि म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र हिजो जो जो साथीले कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबैको रिप्लाई दिने प्रयास गर्नेछु र यो भिडियोमा कमेन्ट गर्ने साथीहरूको रिप्लाई भोलिको भिडियोमा हामी दिने प्रयास गर्नेछौँ। र मार्केट अहिले सर्ट टर्ममा हेर्नुहुन्छ भने अलिकति डाउनवर्डमै छ, यसमा कुनै पनि डाउट छैन, डाउन ट्रेन्डमा देखिन्छ। अब ओभरअलमा हेर्नुहुन्छ भने के देखियो त्यो कुराहरू गरौँ है। जस्तै आज 2559मा आएर मार्केट क्लोजिङ हुँदा 45 अङ्कको गिरावट छ हैन, गिरावट चाहिँ लगभग 45 अङ्कको चाहिँ गिरावट छ। तर लास्टमा मार्केट तपाईँले हेर्नुहुन्छ भने अलिकति पुलब्याक दिन चाहिँ खोजिराखेको छ है। अब अलिकति सुधारिन चाहिँ खोजिरहेको छ। लोवर लेभलमा मार्केट आउँदा अलिकति त्यहाँबाट चाहिँ बायरहरूको लास्ट टाइममा लास्ट आवरतिर अथवा लास्ट मिनटतिर चाहिँ मार्केटमा अलिकति बायरहरूको इन्ट्री चाहिँ देखिन्छ। त्यसले गर्दा अलिकति अब बिस्तारै अलिकति मार्केटले बटम लगाउँछ कि अलिकति पुलब्याक दिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ मार्केटमा है। अब आज हेर्नुहुन्छ भने धेरैजसो दुईटा डिभेन्चरहरूमा एकदमै राम्रो कारोबार भयो हैन। नर्मल्ली टर्नओभर भनेको एनआरआइसीमै टर्नओभर धेरै छ हैन, अनि युएनएचपिएल यसमा पनि टर्नओभर छ, एसपिडिएल, एनआरएन र एचआरएलमा चाहिँ एकदमै ठुलो टर्नओभर, टप 5 टर्नओभर दिने कम्पनीहरू चाहिँ यो पाँचवटा रह्यो भने आज भोल्युम 5.7 बिलियन्सको लगभग 5.75 अर्बको भोल्युम आएको छ। हिजोको भन्दा भोल्युम राम्रो आएको छ है, भोल्युम बढेको छ। हुनसक्छ डाउनवर्ड मार्केटमा पनि कतिले किनेर राख्छु भनेर उठाएको पनि हुनसक्छ। र अर्को सेन्समा हेर्दाखेरि चाहिँ कतिपय लगानीकर्ता साथीहरू मार्केट अझै तल जान्छ कि बेचिहाल्छु भयो, जतिमा पाए नि बेच्छु भयो भन्ने खालको पनि मार्केटमा त्यो सिनारियो पनि आज सुरु सुरुमा देखिन्थ्यो। र आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा सबैभन्दा धेरै घटेको सेक्टर हेर्नुहुन्छ भने लगभग 3%लाई हामी धेरै मान्ने हो भने होटल टुरिज्म सेक्टर 3% र फाइनान्स, यो दुईटा सेक्टर चाहिँ अलिकति बढी घटेको देखियो, यो दुईटा सेक्टर चाहिँ। अनि त्यस पछाडि अरू पनि घटेको छ, डेभलपमेन्ट ब्याङ्क पनि घटेको छ, इन्भेस्टमेन्ट पनि घटेको छ होइन, र त्यस पछाडि नन लाइफ पनि घटेको छ होइन। अनि त्यस पछाडि अलि धेरै घट्न नमानेको भनेको अझ 1%को हाराहारीमा भएको चाहिँ लगभग अदर सेक्टर अनि ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ रह्यो र लाइफ इन्सुरेन्स सेक्टर पनि रह्यो होइन। अब मार्केट घट्दा सबै सेक्टरहरू घट्छ, त्यसमा कुनै पनि डाउट छैन होइन, सबै घट्छ। तर कुन चाहिँ धेरै घट्यो र कुन चाहिँ थोरै घट्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सामान्य म सेक्टरको पनि एनालाइसिस गर्नेछु। अब अहिलेलाई चाहिँ हामी नेप्सेको एनालाइसिसतिर जाउँ है। अब हेर्नुहुन्छ भने 20, 50, 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट के छ त भन्दा ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै छ। सर्ट टर्ममा हेर्नुहुन्छ भने मार्केट डाउनवर्डमा छ अथवा एउटा बियरिस ट्रेन्डमा चाहिँ देखिन्छ सर्ट टर्ममा हेर्नुहुन्छ भने। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै आज लोवर ब्यान्डमा आएर रिजेक्सन लिएको छ। लास्टमा तपाईँले यहाँ हेर्नुहुन्छ भने लोवर प्राइसलाई बायरहरूले अलिकति जितेको अथवा रिजेक्सन गरेको देखिन्छ है। त्यस कारणले यहाँबाट केही रिजेक्सन लिन्छ कि मार्केटले भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ है, किनभने यो लोवर ब्यान्ड पनि आफैमा एउटा सपोर्टको काम गर्ने भएको कारणले गर्दा। अब त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने पनि अब पीको लेभललाई ब्रेकडाउन गरिसके पछाडि अबको स्ट्रङली सपोर्ट एरिया भनेको त हाम्रो 2600को रेन्ज हो होइन, सरी 2500को रेन्ज हो। एकदमै स्ट्रङली सपोर्ट हेर्ने भनेको त हामीले अब यो तल्लो S1 भनेको हाम्रो कतिमा छ, 2500को रेन्जमा छ। अब 2500लाई चाहिँ हामी स्ट्रङली सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ। यदि भोलि नै यहीँबाट पुल ब्याक दिएन भने मार्केट थप गिरावट आयो भने 2500सम्मलाई चाहिँ हामी सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। त्यस कारणले त्यो एरियालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अब तपाईँको इन्डिकेटरबाट आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई अहिले लगभग 34को रेन्जमा झरिसकेको छ होइन। पहिला पनि तल्लो रेन्ज 20सम्म आएर अनि अलिकति उठेको थियो भने अहिले फेरि चाहिँ तलैतिर झुकिराखेको छ। आरएसआईले केही डाउनवर्डकै सेन्टिमेन्ट र अलिकति बायरहरूमा कन्फिडेन्स नभएको अवस्था चाहिँ यसले देखाउँछ है।
त्यो कुरा चाहिँ यसले देखाउँछ। अब त्यस पछाडि अब सधैँ जसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु र त्योभन्दा अगाडि तपाईँहरूलाई हाम्रो थोरै अनलाइन क्लासको बारेमा पनि थोरै म जानकारी दिन चाहन्छु। हाम्रो क्लास अब नयाँ क्लास सुरु भइराखेन लागेको छ बेलुका 8 बजे। तपाईँहरू पनि अब यो डाउन ट्रेन्ड मार्केटमा कस्तो बेलामा स्टप लस गर्ने, कहाँनिर प्रफिट टार्गेट लिने हैन, यी सबै कुराहरू तपाईँहरूले पनि सिक्न चाहनुहुन्छ, टेक्निकल फन्डामेन्टल सिक्न चाहनुहुन्छ, यो मार्केटमा नसिकी हुँदो रहेछ भन्ने तपाईँहरूले सोचिराख्नु भएको छ भने यो वाट्सएप नम्बर तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यो वाट्सएप नम्बरमा तपाईँले कल गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा। र अथवा मेरो पर्सनल फेसबुक म तपाईँलाई सधैँ देखाउने गर्छु, यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ र डिटेलको जानकारी बुझ्न सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा है त। यसमा चाहिँ फेसबुकमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है त। अब मैले हिजो पनि तपाईँलाई भनेको थिएँ यो सपोर्ट एरिया जुन 2570सम्मको एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा हामीले हेर्न सक्थ्यौँ। त्यो सपोर्टलाई आज के गर्यो त मार्केटले भन्दा ब्रेकडाउन गरेको छ हैन। त्यो सपोर्टलाई चाहिँ अलि भत्काएर तल आएको छ। अब भोलि नै यो सपोर्टभन्दा माथि आउँछ र तपाईँको 2570 भन्दा माथि नै क्लोजिङ बेसिसमा माथि बस्छ भने चाहिँ हामी त्यहाँबाट पनि पोजिटिभ नै हुन सक्छौँ, सकारात्मक नै हुन सक्छौँ। यदि त्यस्तो भएन र मार्केट थप गिरावट आयो भने लगभग हामी 2500सम्मको सपोर्ट जुन अघि मैले तपाईँलाई देखाएँ 2500सम्मको सपोर्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। 2470देखि 2500सम्मको सपोर्ट चाहिँ हामीले मार्केटमा हेर्नुपर्ने हुन्छ। र हामीले बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि जब जब मार्केटमा गुड न्युज आउँदा मार्केटमा सर्किट पनि लाग्छ, पोजिटिभ रूपमा भिसेपमा रिकभरी गरेर पनि मार्केटमा जान्छ। र अलिकति केही ब्याड न्युजहरू, अलि आन्दोलन, बन्द हडताल आन्दोलन भनौँ न, जुन सरकार परिवर्तन विभिन्न कुराहरू आउँदा मार्केटले नेगेटिभ रियाक्ट गर्छ, त्यो स्वाभाविक कुरा पनि हो। त्यसलाई हामी स्वाभाविक रूपमै लिनुपर्छ र त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुपर्छ। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ होइन, मार्केटले जहिले पनि समस्या मात्रै ल्याउँदैन, त्यहाँ एउटा अपर्च्युनिटी पनि ल्याएको हुन्छ। हो, सर्ट टर्म ट्रेडको लागि, नयाँ इन्ट्रीको लागि चाहिँ अहिले मार्केटमा ट्रेन्ड छैन, तर मिड टर्म लङ टर्मको लागि अलिकति फन्डामेन्टल बेसिस स्टकहरूमा चाहिँ तपाईँहरूले इन्ट्री गर्नको लागि, अलिकति बाई एकुमुलेसन गर्नको लागि चाहिँ एउटा राम्रो खालको एउटा अवसरको रूपमा पनि यसलाई चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। र यदि यहीबाट पनि बढ्यो भने मार्केट यसबाट पनि बढ्यो भने हामीले के गर्नु बुझ्न सक्छौँ त यसलाई भन्दा लगभग डबल बटमको रूपमा बुझेर त्यस पछाडि मार्केटले फेरि एउटा भिसेप रिकभरी दियो। अब फेरि तपाईँको यता अर्थ मन्त्रालयमा त सुझावहरू चाहिँ अब कार्यान्वयन हुने भन्ने कुराहरू पनि आइराखेको छ हैन, जुन सुधार समितिले दिएका सुझावहरू त्यो कुराहरू आइदियो। थोरै मात्र एक दुईवटा सामान्य गुड न्युजहरू आइदिए, जस्तै ब्याङ्कहरूले अब यता सेयरमा कारोबार गर्न पाउने सर्ट टर्ममा भन्ने, अथवा सामान्य सामान्य जुन पहिला लागेका जुन ब्लकेजहरू छ त्यसलाई खुलाउने सामान्यतया अर्थ मन्त्रालय नेपाल सरकारले गरिदियो भने मात्र मार्केट फेरि अहिले जसरी घटेको छ नि त्यो त एक दुई दिनमै रिकभर गरेर मार्केट माथि पनि जान्छ। त्यसको लागि हामी धैर्यता चाहिँ चाहिन्छ है, त्यो धैर्यता चाहिँ हामी समयमा चाहियो। त्यस कारणले गर्दा मार्केटमा यस्तै खालको सिचुएसन आउँछ र बेला बेलामा यस्तै खालको हामीलाई एउटा पेनिक सिचुएसन बनाउँछ र त्यो टेन्सन हामीले लिन्छौँ, त्यो रिस्क लिन्छौँ र त हामीले मार्केटबाट राम्रो रिटर्न पनि निकाल्न सक्छौँ। त्यस कारणले लगानीकर्ताहरूमा धैर्यताको पनि त्यति नै आवश्यक पर्छ। मैले यो कुरा चाहिँ तपाईँहरूलाई राखेँ है। र अहिले नै हामी यो 2470 80 भन्दा तलको चाहिँ कल्पना अहिले गरेका छैनौँ। लगभग यही रेन्जमा आज लोवर प्राइसलाई रिजेक्ट गरेको कारणले भोलि नै यहीँबाट केही अलिकति पोजिटिभ हुने ग्रिन क्यान्डल बन्ने एउटा चान्सेस रहन्छ। फर्दर डाउनवार्ड आयो भने 2500सम्मको हाराहारीबाट चाहिँ अनि हामी चाहिँ त्यसबाट मार्केटमा अलिकति पोजिटिभ खालको सेन्टिमेन्ट आउन सक्छ। अहिले नयाँ लगानीकर्तामा के भइरहेको छ भन्दा मार्केट बढ्दा सर्किट लागेको स्टकहरू किन्ने, मार्केट घट्दा बेच्ने, उल्टो अर्थ भइराखेको छ, जसले गर्दा तपाईँलाई यसले कहिले पनि प्रफिट चाहिँ कमाउन दिँदैन। त्यस कारणले अलिकति संयमित हुनुहोस्, आफ्नो सम्पत्ति सित्तैमा नफाल्नुहोस्, म त्यही भन्न चाहन्छु। धैर्यता गर्नुहोस्, सबै कुराहरू राम्रो हुन्छ। सधैँ एकनास हुँदैन मार्केटमा, सधैँ घटेको घटै मार्केट गर्दैन है त। अब सेक्टरमा पनि लगभग ओभरअलमा धेरैजसो सेक्टरहरू घटेकै अवस्थामा देखिन्छ अहिले हैन। त्यस कारणले गर्दाखेरि म अब तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। प्रेम प्रमोद केसीजीले लेख्नु भएको छ, दोर्दी भन्नुभएको छ है।
तपाईँको नि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मैले बारम्बार भन्ने गर्छु तपाईँहरूलाई, यही भिडियोको आधारमा मात्र तपाईँले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नुहोला। यो एउटा एजुकेसन पर्पोजले बनाएको भिडियो होइन, एउटा रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। अब दोर्दीमा पनि ओभरअल मेजर ट्रेन्ड यसको डाउन ट्रेन्डमै छ, तपाईँलाई थाहै छ, लोवर हाई र लोवर लो नै बनाइराखेको छ होइन। त्यस कारणले यस्तो बेलामा नयाँ किन्नलाई चाहिँ हामी अलिकति धैर्यता लिनुपर्छ, आत्तिनु भएन। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 250 हो यसको, अझै घटेर तल आउँछ भने सपोर्ट एरिया भनेको यसको अब 210-15को रेन्ज चाहिँ यसको सपोर्ट एरिया, 210सम्मको एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्नुहोस्। त्यसलाई पनि भत्काएर तल आउँछ भने तपाईँ अलिकति आफ्नो रिस्क म्यानेज गर्ने हो कि एभरेज गर्ने हो कि त्यो साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कमेन्ट पनि उहाँले लेख्नुभएको छ, एसएनएलआई पनि भन्नुभएको छ, एसएनएलआई है। अब एसएनएलआई पनि एउटा लगभग लाइफ इन्सुरेन्स स्टक हो, अहिले 440मा छ, निकै न्यून प्राइसमा छ होइन। अब यो बेलामा भनेको तपाईँले अलिअलि एभरेजिङ गर्नलाई चाहिँ एकदमै राइट टाइम हो, यो एभरेज गर्नको लागि चाहिँ राइट टाइम हो। नयाँ स्टक किन्नलाई भन्दा पनि तपाईँले एभरेज गर्नलाई चाहिँ राइट टाइम हो। अब यसको तत्कालको सपोर्ट एरिया भनेको 430 हो र यहाँबाट बढ्दै जाँदा पहिलो सेलिङ टार्गेट भनेको लगभग 480 र त्यस पछाडिको टार्गेट भनेको 500 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जिएलएच पनि भन्नुभएको छ, जिएलएच है। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 259को रेन्जमा छ जिएलएच होइन। अब यसले पीको लेभलभन्दा तल आएको छ। अब भोलि नै यो पीभन्दा माथितिरै बस्छ भने चाहिँ त्यसलाई पोजिटिभ रूपमा बुझ्न सक्छौँ। र अबको सपोर्ट एरिया भनेको लगभग 245को एरिया चाहिँ यसको सपोर्ट एरिया हुन्छ र फर्स्ट सेलिङ टार्गेट भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको राख्न सकिन्छ है। समाज एभरेज सर भन्नुभएको छ मनोज केसीजीले, समाज है, ए एसएमजेसी रहेछ, जेसी एसएमजेसी रहेछ है। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने अहिले के देखिएको छ त भन्दा 519मा छ, यसमा पनि डाउनफल देखिएको छ। यसको सपोर्ट एरिया भनेको लगभग 518-20को रेन्जमा छ होइन। यो रेन्जमा एउटा सपोर्ट एरियामा चाहिँ आएको छ होइन। अब यो सपोर्ट एरियामा आउँदा तपाईँले एभरेजै गर्ने हो भने चाहिँ अझ तल यदि आयो भने यो रेन्जमा एभरेज गर्दा ठिक हुन्छ। 480-85सम्म यदि आयो भने चाहिँ त्यो रेन्जमा एभरेज गर्नु होला, अहिलेलाई चाहिँ वेट गर्दा राम्रो होला है। सुनिल डङ्गोलजीले एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि आज अलिकति हाई प्राइसमा ओपनिङ भएर डाउनमा आएको छ, सपोर्टभन्दा तल आएको छ। अब यसको तत्कालको सपोर्ट भनेको अब 860 हो होइन, 860 हो, 860को सपोर्ट हेर्नुपर्ने हुन्छ हामीले। अब र यो रेन्जमा भनेको तपाईँले अलिकति यतिको फन्डामेन्टल स्टकहरूमा चाहिँ अलिकति एभरेजिङ गरेर होल्ड गर्दा पनि राम्रै हुन्छ, लाभांश खाँदा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ होइन। र यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 950 यसको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एकराज काफ्लेजीले जियुएफएल भन्नुभएको छ है, जियुएफएल है। अब जियुएफएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 480को रेन्जमा छ होइन। जियुएफएल पनि, जियुएफएलमा पनि अहिले त्यस्तो राम्रो ट्रेन्ड चाहिँ छैन होइन। अझै यो तल आयो भने यसको चाहिँ 465 यसको सपोर्ट एरिया हुन्छ है। 465लाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ जियुएफएलमा हेर्न सक्नुहुन्छ। अब अलिअलि बढेर गयो भने पहिलो सेलिङ टार्गेट भनेको 510 यसको पहिलो सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को एनएफएस पनि भन्नुभएको छ। अब आज फाइनेन्सहरूमा अलिकति गिरावट बढेको छ होइन फाइनेन्सहरूमा। अब एनएफएस पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 626मा छ। यसको सपोर्ट भनेको स्ट्रङली सपोर्ट भनेको 600 हो। 600 भन्दा पनि यदि तल लाग्छ भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजको साइडबाट हेर्नु होला, यो स्ट्रङली सपोर्ट हो। अथवा केही एभरेज गर्छु भन्यो भने तपाईँले यो रेन्जमा केही एभरेज गरेर बस्न सक्नुहुन्छ भने पहिलो सेलिङ टार्गेट भनेको लगभग 690सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र मनोजजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को साथीले हाथोएको जानकारी पाउन सर भन्नुभएको छ है। हाथोएको हेरौँ है त। अब हाथोइमा पनि अहिले हेर्नुहुन्छ भने 955को रेन्जमा छ हाथोइ होइन। अब यसको सपोर्ट एरिया भनेको 915को रेन्ज चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा 10देखि 15को रेन्ज चाहिँ सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ हाथोइलाई होइन। यो रेन्जमा अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ। अबको पहिलो सेलिङ टार्गेट भनेको 1070सम्मको टार्गेट चाहिँ हातैमा राख्न सकिन्छ है। ओके, ओएमपिएल भन्नुभएको छ है। ओएमपिएल हेरौँ है त। ओएमपिएलमा पनि अहिले केही डाउन ट्रेन्डमै छ। लगभग यो रेन्जमा भनेको ओएमपिएल लगभग तपाईँको यो 1090 1100को रेन्जतिर आउँदा चाहिँ अलिअलि एभरेजिङ गर्न चाहनुहुन्छ भने ओएमपिएललाई केही एभरेज गर्न सक्नुहुन्छ। माथिल्लो रेन्जमा तपाईँ किनेर फस्नु भएको छ भने यो रेन्जतिर आउँछ भने तपाईँले केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब पहिलो सेलिङ टार्गेट भनेको तपाईँको 1330 अनि त्यस पछाडिको टार्गेट भनेको 1450सम्मको टार्गेट चाहिँ ओएमपिएलमा राख्न सक्नुहुन्छ। 2500 नै पुग्न लाग्यो सर भन्नुभएको छ। अर्को साथीले एचएलआई भन्नुभएको छ है। एचएलआई पनि हेरौँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र कतिपय नयाँ साथीहरू हुनुहुन्छ जसले भिडियो हेर्नु भएको छ, सब्सक्राइब गर्न बिर्सनु भएको छ, तपाईँहरू सब्सक्राइब गरेर पनि हामीसँग जोडिनु होला है। एचएलआई पनि भन्नुभएको छ। एचएलआई पनि अहिले हेर्नु न, लगभग एउटा लाइफ इन्सुरेन्स कम्पनी अहिले 375को रेन्जमा आइराखेको छ होइन। यस्तो यस्तो बेला भनेको त अलिकति तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने यस्तो बेलामा भनेको केही न केही एकुमुलेसन गरेर सर्ट टर्मको लागि नभई मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ मेरो अनुभवमा है। अहिले 375को रेन्जमा छ, एकदमै राम्रो प्राइसमा आएको छ होइन। अब सर्ट टर्मको लागि हेर्नुहुन्छ भने पनि तपाईँले टार्गेट लगभग 415-20सम्मको टार्गेट चाहिँ तपाईँले एचएलआईमा राख्न सक्नुहुन्छ। अर्को साथी सुनिलले डिडिबिएल भन्नुभएको छ है। डिडिबिएल, अब डिडिबिएलमा पनि अहिले सबैमा डाउन ट्रेन्ड हुँदा यसमा पनि डाउन ट्रेन्ड नै छ अहिले स्टिल होइन। अहिले 849को रेन्जमा छ डिडिबिएल। अब यसको सपोर्ट एरिया भनेको लगभग 820 यसको स्ट्रङली सपोर्ट एरिया हो डिडिबिएलको होइन। अब यहाँबाट बढेर गयो भने पहिलो रेजिस्टेन्स सेलिङ टार्गेट भनेको 900 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 900 प्लसको टार्गेट राख्न सक्नुहुन्छ। एनजिपिएलको भन्नुभएको छ रामकृष्ण श्रेष्ठजीले, एनजिपिएल है। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 380को जोनमा छ एनजिपिएल होइन। अब एक हिसाबले हेर्ने हो भने यो एकदमै राम्रो सपोर्ट जोन हो है। लगभग धेरै जस्तो स्टकहरू 375देखि 80को जोन भनेको एउटा राम्रो सपोर्ट एरियामा छ। त्यही सपोर्ट एरियामै यो बसिराखेको छ। अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्नको लागि चाहिँ सही समय हुनसक्छ। र यदि तपाईँ बेच्न खोज्दै राख्नु भएको छ, अब तपाईँले सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने लगभग 415सम्मको सेल टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, दिलीप लामाजीले पनि एनआरएनको जानकारी भन्नुभएको छ। एनआरएनमा पनि अहिले लगभग लगभग गिरावट देखिएको छ, 1800को जोनमा आएको छ एनआरएन होइन। पहिलाको सपोर्टहरूलाई अलिकति भत्काएर अलिकति डाउनवार्डतिर देखिएको छ एनआरएन होइन। अब तपाईँले एभरेजै गर्न चाहनुहुन्छ भने लगभग 1710-15को जोनतिर यदि आयो भने चाहिँ तपाईँहरूले एउटा एभरेज गर्नको लागि चाहिँ सही समय चाहिँ हुनसक्छ है। अर्को साथीले एकेजेसिएल पनि भन्नुभएको छ। एकेजेसिएल हेरौँ है त। अब एकेजेसिएलमा पनि अहिले 189को रेन्जमा छ होइन। अब डाउनवार्डमै छ, अब निकै तल आएको छ। अलिअलि तपाईँले एभरेज गर्नुहुन्छ माथितिर 200, 220 30तिर किन्नु भएको छ भने केही एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब बढेर अलिकति गयो माथितिर भने लगभग तपाईँको पहिलो टार्गेट भनेको 210सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। अर्को साथीले युएनएचपिएलको भन्नुभएको छ, युएनएचपिएल है, युएनएचपिएल। अब युएनएचपिएलमा अहिले मार्केट घटे पनि यसमा चाहिँ ट्रेन्ड एकदम बलियो देखिराखेको छ। तपाईँले हेर्नुहुन्छ भने होइन, एकदमै राम्रो अप ट्रेन्डमा गइराखेको छ। नेप्से घटे पनि यसमा चाहिँ ट्रेन्ड एकदम बलियो छ। अबको टार्गेट भनेको 540सम्मको टार्गेट चाहिँ युएनएचपिएलमा राख्न सकिन्छ है। र यसको स्टप लस भनेको 490, 490 भन्दा तल लाग्यो भने आफ्नो रिस्क म्यानेजको लागि प्रफिट बुकको साइडबाट हेर्नुहोस् र त्यहाँभन्दा माथि नै रहँदासम्म नेक्स्ट टार्गेट भनेको 540को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। इएलएचएल हो र आइएचएल हो, आइएचएल है।
अब आइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 542को रेन्जमा छ। यसको सपोर्ट एरिया 525 हो हैन। 525सम्म त तपाईँ वेट गर्नै पर्यो, योभन्दा माथि रहँदासम्म वेट गर्ने। र अबको टार्गेट भनेको यहाँबाट बढ्दै गयो भने पहिलो टार्गेट 570 र सेकेन्ड टार्गेट भनेको 600सम्मको टार्गेट राख्न सकिन्छ है। एलइसी बाई रेन्ज प्लिज भन्नुभएको छ अर्को साथीले। एलइसी हेरौँ है त। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। अब एलइसीमा पनि अहिले डाउन ट्रेन्डमै छ, 199को रेन्जमा छ, 200 भन्दा तल झर्न लागेको छ। अब यसको हेर्नै पर्ने सपोर्ट भनेको 190को एरिया चाहिँ एउटा सपोर्ट एरिया हुन्छ हैन। तपाईँले बाई नै गर्ने हो भने पनि त्यो रेन्जमा अलिअलि बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। ज्योति प्रसाद लामिछानेजीले सर नमस्कार भन्नुभएको छ। नेप्से बियरिसमा गएको हो र सर भन्नुभएको छ एकजना साथीले। आरएलएफएल भनेर सोध्नु भएको छ। आरएलएफएल पनि हेरौँ, आरएलएफएल। अब आरएलएफएलमा पनि अहिले हेर्नुहुन्छ भने आज 3-3.5% डाउनफल देखियो होइन। अहिले 428को रेन्जमा छ। अब आरएलएफएलको तत्कालको सपोर्ट हेर्नुहुन्छ भने यो रेन्जमा है 420 यसको सपोर्ट हो है, 420 यसको सपोर्ट हो। यो सपोर्टसम्म चाहिँ हामी वेट गरौँ। यो रेन्जमा आउँदा केही एभरेज गर्न चाहनुहुन्छ भने 420को रेन्जतिर चाहिँ तपाईँले केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 475 र त्यस पछाडिको टार्गेट भनेको 500सम्मको राख्न सकिन्छ है। अर्को साथीले एनएलजीको एभरेजको लागि बाई सपोर्ट भनिदिनु पर्यो सर भन्नुभएको छ दुर्गाजीले। एनएलजी है, एनएलजी। अब एनएलजी इन्सुरेन्समा पनि अहिले ओभरअलमा डाउन ट्रेन्डमै छ। तपाईँले एभरेज गर्ने हो भने त यो रेन्ज एकदमै राम्रो सपोर्ट एरियामा छ। अहिले लगभग 690को हाराहारी चाहिँ यो सपोर्ट एरिया हो। तपाईँले एनएलजी एभरेजको भन्नुभएको छ, एभरेज गर्ने हो भने यो रेन्जमा एक लट एभरेज र त्यसबाट पनि घट्यो भने चाहिँ अर्को एभरेज भनेको लगभग 630तिर आयो भने मात्र तपाईँले एभरेज गर्न सक्नुहुन्छ है। रन्जित चौधाजीले एकेपिएल एभरेजको लागि भन्नुभएको छ, एकेपिएल है। अब एकेपिएल पनि तपाईँले एभरेज गर्ने हो भने अब यो रेन्जमा लगभग 240को एरिया चाहिँ राम्रो हुनसक्छ है। एकेपिएल एभरेजको लागि हो भने 240को एरियालाई चाहिँ हेर्नु होला। र अब बेच्न खोज्दै हुनुहुन्छ भने लगभग 275को तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ एकेपिएललाई राख्न सक्नुहुन्छ। सञ्जय सिंहजीले गुड एनालाइसिस सर एनआरएन भन्नुभएको छ। एनआरएनको बारेमा मैले अघि नै बताइसकेँ। त्यस कारणले गर्दा अहिले मार्केट डाउन ट्रेन्डमा छ। अब यस्तो बेलामा मेजर भनेको तपाईँहरूले स्टप लस गर्ने कुराहरू थाहा पाउनु पर्यो, कुन रेन्जमा स्टप लस गर्ने हो, के गर्ने हो भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ होइन। त्यस कारणले त्यो कुराहरू सिक्न चाहनुहुन्छ, टेक्निकल फन्डामेन्टल सिक्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो स्क्रिनमा देखेको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर म्यासेज गर्नुहोला। कुनै पनि कुराहरू सोध्न मन छ, क्लास ग्रुपको बारेमा जानकारी लिनु मन छ भने तपाईँले त्यसमा म्यासेज गरेर पनि डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। र तपाईँहरू क्लास लिन स्वदेश विदेश जहाँ हुनुहुन्छ लिन चाहनुहुन्छ भने बेलुका 8 बजीबाट हाम्रो क्लास रनिङ हुँदैछ, तपाईँहरू तत्कालै म्यासेज गरेर जोडिनुहोला। धन्यवाद।